To my new video. अनि सो I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि सो यो चाहिँ तिनजुरेको भ्लग सेकेन्ड पार्ट हो। अनि सो सबैजनालाई स्वागत छ। अनि हेर्नु होला कस्तो लाग्छ। Let's see. गाडी पनि फुल चार्ज भयो बल्ल बल्ल, हामी पनि फुल चार्ज भयौँ। अब चाहिँ हामीहरू फेरि तिनजुरेतिर लाग्दैछौँ गाइज। वाइट कलरको पनि अब झ्याल खोल्नु न नि, राम्रो आउँछ। Oh my God. Laligurans. क्या फुल खिच्नै पाइनँ।
एकैछिन हो, फेरि फर्किहाल्छौ त्यहाँ।
फुल फुलेको देशमा पो छौ रे तिमी त, अनि हाल्नुपर्छ। फुलहरूको देशमा पो छौ रे तिमी त। आम्मामा, कति धेरै भिड रहेछ गाइज। गुराँसै गुराँस, गुराँसै गुराँस, यता पनि म पनि गुराँस, यता पनि गुराँस। किराँत खम्बु राईको साकेला थान अरे यता चाहिँ। फाइनली गाइज, बमिट गर्दै भए पनि सुती उठी आइपुग्यौँ। यता पनि फाल्टै मनोरञ्जन छ उहाँहरूको, हाम्रो पनि फाल्टै। तर मलाई चाहिँ रमाइलो छ यहाँ झ्यालदेखि यसरी सरारारारा लालीगुराँस। गाइज, हामीहरू चाहिँ माथि डाँडा पुग्नु पर्ने हुन्छ, डाँडै जानुपर्ने अरे। यता पनि गुराँसै गुराँस, कति धेरै गुराँस हौ। तर यो बाटो चाहिँ अलिक भएन क्या, अफरोड रहेछ। साह्रो भिडियो बनाउनु खोज्छु, उफारेर उफारेर गाह्रो बनाउँछ हौ। ए उल्टो जाउँ। अब हामीहरू आइपुग्यौँ, तर फेरि हुसिया सुरु भयो। के भएको हाम्रो पालोमा? हामी अनलकी छौँ कि के हो, जता गयो त्यतै त्यतै हुसियाले पछ्याउँदै आउँछ त। यस्तो भइसक्यो हामीहरू यहाँ आइपुग्दाखेरि। तर हामीहरू चाहिँ माथि डाँडै पुग्नु अरे भन्दै हुन्छ। गुराँस चाहिँ यता यता बस स्ट्यान्ड जस्तै भएको छ यहाँनिर घुम्न आउनेहरूको। पुरै खिच्न खोजिन्छ। गाइज, हामीहरू चाहिँ डाँडा चढ्दैछौँ माथि। कस्तो दामी आएको। अहिले चाहिँ क्लिन भएको छ, पुरै हुसिया पनि छैन अहिले चाहिँ यस्तो। अनि म यता छु। हुस्या लाग्दै, एकछिनमा हुस्या लाग्छ, एकछिनमा कस्तो उज्यालो घाम लागेको जस्तो हुन्छ। के हो के हो मौसम। गाइज, हामीहरू चाहिँ यहाँनिर बस स्टेसनमा आइपुग्यो, बस स्टेसनमा। अनि अब हामीहरू चाहिँ यहाँ दाइ हुनुहुन्छ। अब हामीहरू चाहिँ माथि जानुपर्ने हुन्छ मन्दिर। गाइज, हामीहरू चाहिँ आइपुग्यौँ यहाँनिर। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ कस्तो राम्रो पहाड देखिँदो रहेछ। अनि सो अब चाहिँ हामीहरू यता माथि जान्छौँ। अनि यता चाहिँ गुफा पोखरी जाने बाटो। अनि सो लालीगुराँसहरू चाहिँ कति धेरै फुलेर पनि फुल्न बाँकी हो कि झरेको, यो झरेको होला नि। यता पनि देख्न सक्नुहुन्छ लालीगुराँसहरू चाहिँ। अघि गाडीमा चाहिँ राम्रो भिडियो बनाउन पाइनँ। गुराँस चाहिँ यता देख्न सक्नुहुन्छ गाइज। लु पाथीभरा माता। लु, हामी उकालो लाग्यौँ गाइज। अब चाहिँ हामीहरू मन्दिर जाँदै यतैबाट माथितिर डाँडातिर पनि घुमेर आउनुपर्ने हुन्छ। मन्दिर पनि यतैबाट। एकदम जाडो पनि, गाह्रो पनि, अनि पिसफुल रमाइलो पनि। यहाँनिर चाहिँ अब चाहिँ एकदम धेरै चिसो पनि छ, रमाइलो पनि छ भनौँ होइन। अनि हामीहरू माथि मन्दिरमा चाहिँ।
मेरो चाहिँ यहाँ पाथिभरा मन्दिर चाहिँ फर्स्ट टाइम हो। अनि म चाहिँ पहिला कहिले जान्छु भनेको थिएँ, अनि कहिले जुरेको थिएन। आज चाहिँ जे होस् यहाँनिर भए पनि जुरिरहेछ गाइज। अनि हिँड्न पनि स्वास गाह्रो भइरहेछ, त्यही पनि रमाइलो लागिरहेछ मलाई चाहिँ एकदम धेरै। यता गुराँसहरू ठाउँहरू पनि एकदम धेरै रमाइलो छ। अनि बोल्नै सकिनँ हो, छ्या के भयो। माथि आइपुग्यौँ, कति गाह्रो पार गरेर सास फुलेर कस्तो भएको थियो, अलिक हल्का भयो। ओभर धेरै रमाइलो हुँदैछ फर्स्ट टाइम। अनि सो पहिल्यै आउँछु भनेको थिएँ म चाहिँ, पाथिभरा उता ताप्लेजुङ जान्छु भनेको थिएँ, तर त्यहाँ जुरेन, यहाँ आउनु जुर्यो। ओभर ह्याप्पी छु। आज कस्तो खतरा नेपालको झन्डा यहाँ देख्न सक्नुहुन्छ। फाइनल्ली आइपुग्यौँ गाइस हामीहरू चाहिँ। अनि सो यहाँदेखि देखिने दृश्य देख्न सक्नुहुन्छ गाइस। लाली गुराँस चाहिँ यता छ है, यस्तो छ। ओ my God, तल त कस्तो चौरी हो कि गाई हो त्यो? गाई नै हो। यता चाहिँ गाईहरू पनि रहेछ गाइस, कस्तो खतरा यस्तो छ है यस्तो। फाइनल्ली हाम्रो चाहिँ अब सकियो यहाँदेखि। अब हामीहरू चाहिँ गुराँसमा फोटो खिच्छौँ अनि त्यसपछि जानुपर्छ होला। ओभर धेरै पिसफुल, एकदम आनन्द भयो अब चाहिँ मन आनन्द एकदम। अनि गुराँसहरू पनि यता देख्न सक्नुहुन्छ, मान्छेहरू कति धेरै आउँदो रहेछ यहाँनिर। गुराँस चाहिँ यहाँनिर छ गाइज। यो पिङ्क कलरको रहेछ यो गुराँस चाहिँ।
1 2 3 स्टार्ट भइसक्यो। मोबाइल झरो, मोबाइल कि के झरेको? ए चस्मा रहेछ।
फाइनली हामीहरू चाहिँ अहिले तिनजुरे पाथिभरा मन्दिरमा छौँ।
अब पूजा जाने भइसक्यो। अब हामी चाहिँ तलतिर के अरे लाली गुराँस हेर्न जाँदैछौँ है त, टिकटै चलेन।
यता गुराँस रहेछ कस्तो खतरा। ए दाजु गाइस देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा लाली गुराँस। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। सो सबैजना कता पुगिसक्यो, म चाहिँ यहाँनिर गर्दै बसिरहेको छु। अनि यता यस्तो छ। चाहिँ हामीहरू चाहिँ लाली गुराँसमा फोटो खिच्न जान्छौँ, त्यसपछि चाहिँ हामी घर फर्किन्छौँ। आज चाहिँ एकदम पानी परेर पानीले पनि ढुटो पारिसक्यो हामीलाई, अनि एकतिर चिसो जाडोले पनि, अनि त्यही पनि ओभर धेरै यहाँ आएपछि चाहिँ मनमा शान्त मिलेको छ अनि ओभर ह्याप्पी पनि। सो गाइस let's see, अब गुराँस तपाईँहरूलाई म देखाउने छु।
टिपेको चाहिँ होइन है, मान्छेले यहाँ चढाएको।
लगाउनु मिल्दैन नि यो त।
लाएर खिच न।
ल्या यो त हो अनि होइन, लगाउनु मिल्दैन यो।
मिल्छ मिल्छ।
पिङ्की दिदी चाहिँ जसलाई देख्नुहुन्छ जतिखेर पनि टिका मात्रै लगाइदिइराख्नु भएको छ, मलाई पनि लगाइदिनु भयो। अनि जय जय वाइ माथि तर्सिनुहुन्छ होला। अहिले चाहिँ हामीहरू फर्किँदैछौँ गाइज। माइला भन्दाखेरि त दिदीले पनि ठ्याक्क भेना माइलालाई सम्झिनु भयो होला नि त नि, होइन?
अन्त यो चाहिँ मेरो बुढा र मलाई हो, एउटा एउटा भाग। बुढाको मेरो माइलाको भाग है यो। यो चाहिँ हाल है यहाँ।
ओके they.
मेरो माइलाले देख्नु पर्यो।
ल ल ल।
सबैलाई टिका लगाइदिए, सबैलाई सिन्दुर लगाइदिए, फुल दिए, के को लागि माइलाको?
खै अनि भेनाको लागि तपाईँको चाहिँ?
मेरो बुढाको लागि मैले सिन्दुर बोकेको छु।
यो मेरो माइला, यो पनि यहाँ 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 पनि देखाउनु, यहाँ यहाँ।
सिन्दुर के को लागि लाइन्छ? बुढाको लागि लाइन्छ।
यो पनि मेरो बुढाको लागि।
यो चाहिँ मैले लगाइदिएको नि फेरि। यिनीहरूको दिमाग छैन त्यति टिका लगाइदिएको।
ए ल ल, यता पनि
एक थुङ्गा फुल बोकेर यसो गर्छ मेरो माइलाको लागि।
सम्झना।
यसको चाहिँ साकेलाको लागि टिका, हामीले टिका पनि ल्याएको छ।
Okay okay.
यही टिका ऐनामा राख्नु होला हौ पहिलो।
अनि अघि यता उकालोमा कस्तो फिल हुँदै थियो तपाईँहरूलाई?
Wow wow, लभली
ओइ म त झन्डै सास फुलेर मरेँ।
लभली थियो, लभली उकालो। This उकालो is very lovely उकालो। लाली गुराँसको राजधानीमा this उकालो is very lovely.
खतरा छ है यो।
अनि मैले हाम्रो प्रियङ्कालाई राम्रो होस् भनेर झन् राम्री दिएको छ भनेर पाथिभरा माताको ऐना किन ल्याएको छु।
ल राम्रो होस् है, राम्रो होस्।
झन् झन् ऐना हेरेर फेयर लभली लाउँछ, झन् झन् राम्री।
दिदीले आशीर्वाद दिनुभएको फेरि।
वाउ, देखिँदैछ बहिनी।
गाइस यहाँनिर चाहिँ विस माग्नु पर्ने होला यो ढुङ्गा राखेर। कतिजनाले विस माग्नु भएको रहेछ यता चाहिँ ढुङ्गा राखेर, तल पनि। अब हामी
जाँदैछौँ। कहाँ जानु अरे?
म पनि विस माग्छु यहाँ।
सन्दकपुर।
अर्काले बनाएकोमा थप्ने भन्छ।
गुड।
थप्नु है, हाम्रो एउटा खिच, हामी पनि। प्रियङ्काको भ्लगमा प्रियाको फोटोग्राफर भएर म आइरहेको छु।
स्वागत छ तपाईँहरूलाई। हामीहरू चाहिँ अब फर्केको अवस्था यता।
यो चाहिँ प्रियङ्काले बनाएको होइन है, फोटोको लागि मात्रै हो है। लु
रनिङ बल्ल शीतल भयो, आनन्द भयो। अब चाहिँ आज खाना खाएको छैनौँ नि हामी, त्यही भएर आँखा यहीँ परेको छ मेरो त। झन् सानो माथि पनि यहीँ हुन्छ हौ, घरिघरि रिस उठ्छ। अलिकति आँखा चाहिँ यस्तो चहकिलो हेर्दाखेरि पनि डरलाग्दो भयो पो त। ए यतादेखि छिर्नु अरे होइन होला।
यतैबाट गइसक्नु भयो कि होइन? यसरी जाँदैछौँ हामी सर्टकट।
ओहो हो, सर्टकट बाटो अरे।
सर्टकट जाँदैछौँ हामी, सर्टकट
यस्तो मन्दिरमा त यस्तो नगर्नु पर्ने थियो, नियम पालना गर्नुपर्ने थियो।
होइन। यो बाटो सुरुमा यही त थियो होइन, सुरुमा बाटो यही हो नि त, पछि चाहिँ त्यो बनाएको हो क्या सजिलो होस् भनेर।
ए हो, लु यता।
ओइ बिस्तारै है, लड्ला फेरि।
यहाँनिर चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। अब म खान्छु, मोबाइल चार्ज गर्नुपर्ने हुन्छ एकछिन। हामीहरू चाहिँ खाना खाएर फाइनली खाना खाइसकेर अब चाहिँ हामीहरू गुराँसतिर जानुपर्ने हुन्छ। गुराँसमा फोटो खिचेपछि हामीहरू फेरि घरतिर लाग्नेछौँ। सो अहिले चाहिँ घाम लागिरहेछ, कस्तो राम्रो दिन भएको छ। अघि चाहिँ पानी परेर कस्तो जाडो थियो भने अहिले चाहिँ घाम लागिरहेछ। भन्नु
उयो परको चाहिँ एक जुरे अरे होइन, उताको दुई जुरे, पल्लोको चाहिँ तिन जुरे भएर चाहिँ यो ठाउँको नाम तिन जुरे भयो।
यो दुई जुरे, ए तिनवटा डाँडा भएर चाहिँ तिन जुरे,
तिनवटा जुरो भएर चाहिँ तिन जुरे।
ए जुरो चाहिँ तिनवटा रहेछ नि त नि। तिन जुरे भन्नुको कारण चाहिँ बुझिसक्नुभयो होला, हाम्रो दाइले भनिसक्नुभयो।
म त यस्तै हो, म त केही छैन, मलाई केही भन्नु छैन, केही भन्नु छैन।
भेनाको के भन्नु, भेनाको के छ भन्नु? भन्नु छैन? ल है त, अब चाहिँ हामीहरू यहाँनिर बस पार्क देख्न सक्नुहुन्छ। अब हामीहरू चाहिँ कस्तो लाग्दैछ भेना अनि?
रमाइलो भइरहेछ, जाडो भइरहेछ।
जाडो भइरहेछ अहिले पनि?
भित्री कोट लाउँदा पनि भएन।
अहिले त फेरि उहाँले पनि फेरि सपिङ गर्नुभएको हो नि फेरि। अहिले चाहिँ तर घाम लागिरहेछ, एकदम न्यानो छ दिन पनि, तर चिसो त भइहाल्छ, अलिक लेख्नै पर्छ यो ठाउँ। अनि गाइस हामीहरू चाहिँ अब गुराँसमा फोटो खिच्न जाँदैछौँ।
किन भाग्नु भएको?
हाम्रो आयो।
ए म त के भयो भनेर तर्सेँ नि। गुराँस त हरायो।
गुराँस हरायो गाइस, कहाँ खोज्नु? तर धेरैवटा गुराँस छ, तर मैले खोजेको गुराँस यहाँ छ गाइस, त्यो डाँडा पारी,
चाहिँ एउटा पानी एउटा वारी साउने झरी इन्द्रेणी वारी देउराली पिरतीको जस्ताले खुट्टा हार्छ।
त्यो डाँडा पारी। Oh my god फाइनली हामीहरू चाहिँ तिनजुरेको गुराँस फुल फुलेको ठाउँमा आइपुग्यौँ। यहाँनिर फोटो खिच्ने मान्छेहरू, यहाँ भाउजू हुनुहुन्छ। हेलो भाउजू, गुराँसको अगाडि। हेलो सुलुलुलु। भाउजू चाहिँ फेरि गुराँसको अगाडि नाच्दै हुनुहुन्छ, उहाँको डान्स पर्फर्मेन्स देखाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ घाम ताप्दैछु, यहाँ डाँडामा बसेर। यता यस्तो गरेँ भने म पनि फेरि गुराँसको अगाडि हिँड्नेछु। गुराँसै फुल्यो टिङ डिङ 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 बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा, टिङ डिङ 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 म्युजिकमा यो। गाइज, म चाहिँ गुराँसको अगाडि आइपुगिसकेँ, देख्न सक्नुहुन्छ, गुराँसको अगाडि आइपुगिसकेँ। यहाँनिर पनि गुराँस, यता पनि गुराँस, गुराँसै गुराँस, गुराँसै गुराँस। आमामा, यति दामी देखिँदो रहेछ आमा। फर्स्ट टाइम म चाहिँ तिनजुरे आएको यसरी गुराँस हेर्नको लागि। ओभर ह्याप्पी छु। तपाईँहरू पनि आउनु होला, सकिन लागेछ अब चाहिँ। अनि आएर तपाईँहरू पनि फोटो खिच्नु होला है।
गाइज, यो चाहिँ अब अलिकति खिच्दाखेरि नक्कल गर्नु परिहाल्यो होइन। यो चाहिँ उहाँहरूको अलिकति फोटो सेसन गइरहेको छ। दाइ, यो पनि भ्लगमा हाल्नु है, यो रियालिटी, यो चाहिँ रियालिटी हो। हेर्नुहोस् मिस प्रियाले कसरी चाहिँ उहाँको पर्फेक्ट पिक्चर, पर्फेक्ट फोटो ल्याउनुहुन्छ।
ल अब चाहिँ
हो। भयो, त्यतिमै, त्यतिमै यता दिदी देखिन्छ फेरि। हो, ल दामी देख्यो है यो त दामी। यो चाहिँ भोइस ओभर गर्नु होला। हो, दामी आयो चाहिँ।
फुल फुलेको देशमा पो छौ नि तिमी त।
हामी त्यहाँ छौँ है अहिले।
हामी त।
चल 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 चल।
गुराँस फुलेको देशमा छौँ हामी। गुराँस फुलेको देश। गाइज, हाम्रो चाहिँ सक्यो। अब कुम्लो कुटुरो बोकेर हामी लाग्यौँ, हाम्रो गुराँसलाई छोडेर गयौँ अब। होइन दिदी? बिचरा दिदी यहाँ मलाई पर्खिँदाखेरि ऊ भयो, साह्रो कराउँदै हुन्छ माथि डाँडादेखि। यहाँनिर पनि गुराँस देख्न सक्नुहुन्छ गाइज, यस्तो छ, यस्तो यस्तो। रेडो पिङ्क हो यो। यो चाहिँ कुन गार्डन हो? यता गुराँसको बोर्ड देख्न सक्नुहुन्छ, पुरै गुराँसकै बोर्ड हो यो सबै। आमामा। आरआर गार्डन आएको छौँ गाइज अहिले चाहिँ। यहाँदेखि चाहिँ हामीहरू चुम्लुङ पार्क जान्छौँ होला, नत्र भने घर जान सक्छौँ। यो के हो? मृग। गाइज, यहाँ देख्न सक्नुहुन्छ मृग।
यता पनि, यता यता मृग, मृगै।
मृग। कलर हो मृगको कलर र यो कलर सेम। यस्तो छ गाइज आरआर गार्डन। गाइज, यहाँनिर चाहिँ एउटा पोखरी छ। अनि यहाँ देख्न सक्नुहुन्छ पिङ्क कलरको लाली गुराँस, यता पनि पिङ्क पिङ्क पिङ्क। अनि रेड लाली गुराँस चाहिँ यता छ, रेड लाली गुराँस। अनि व्हाइट लाली गुराँस चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, व्हाइट कलरको लाली गुराँस। रात परेर अहिले चाहिँ केही देखिँदैन है, राम्रो देखिँदैन, तर व्हाइट कलर। यहाँनिर चाहिँ आरआर गार्डन चाहिँ यहाँनिर छ गाइज, देख्न सक्नुहुन्छ। रात परिसक्यो, त्यही भएर राम्रो यहाँ अहिले आएको छैन भ्यू चाहिँ। अनि सो म यता जाँदैछु, यता फोटो खिच्नुहुन्छ उहाँहरू। चाहिँ चोटलुङ पार्क आएको छौँ गाइज, रात परिसक्यो, अँध्यारो भइसक्यो। यो के भन्छ यसलाई मलाई थाहै भएन। दिदी, के हो यो?
कुन?
यो ब्याकग्राउन्ड।
यो भनेको हाम्रो त्यो के अरे ढुङ्गा हो क्या, पूजा गर्ने।
ए हो, चोटलुङ पार्क चाहिँ यही हो है गाइज।
किराँतीहरूले पूजा
चोटलुङ पार्क चाहिँ यही हो पार्क चाहिँ। यहाँ घरहरू पनि छ।
अनि फाइनल्ली चोटलुङ पार्क आइपुगिसक्यौँ हामीहरू चाहिँ यता। अनि यो चाहिँ ढुङ्गा, पुरानो ढुङ्गा के भन्छ यसलाई थाहा छैन। अनि यस्तो यस्तो छ। हेलो गाइज, अब चाहिँ हामीहरू घर फर्किने बेला भयो, अब फर्किन्छौँ। यहाँनिर चुङलुङ पार्क आइपुगिसक्यौँ, अब घर जाने हो, रात परिसक्यो। यता चोटलुङ, अरे सरी, चोटलुङदेखि हामी घर फर्किन लागेको छौँ। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ।
मार्छ है मान्छेले फेरि।
आजको भ्लग यति मात्रै हो guys. Thank you for watching this video. Bye bye.